आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले हुन त फरक विषय होइन, कृषि अन्तर्गतकै केही फरक काम गर्दै गर्नुभएका व्यक्तित्वहरूसँग आज हामी एउटा साङ्गठनिक रूप पनि बन्दैछ, वैज्ञानिकहरूको एउटा साङ्गठनिक रूप बनेको छ र यो साङ्गठनिक रूप चाहिँ किन आवश्यक रहेको छ र किन चाहिँ यो सङ्गठन आयो, यो विषयमा अलिक बढी केन्द्रित हुँदैछौँ। र आज हामीसँग एकजना वरिष्ठ वैज्ञानिक हुनुहुन्छ, उहाँसँग आज हामी छलफल गर्दैछौँ र मैले यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु, नेपाल कृषि अनुसन्धान परिषद का सेवानिवृत्त समाज जुन एउटा साङ्गठनिक रूप, यो चाहिँ रिटायर भइसकेका व्यक्तिहरूको एउटा सामूहिक सङ्गठन पनि हो र यो सङ्गठन किन चाहिँ सुरुवात गरियो भन्ने विषयमा पनि आज हामी बढी केन्द्रित हुने प्रयास गरेका छौँ। आज हामीसँग वरिष्ठ वैज्ञानिक महेन्द्र जङ थापा हुनुहुन्छ र हामीले भर्खरै भन्दै गरेको यो समाजका अध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। विशेष गरी पोस्ट हार्भेस्ट लगायत खाद्य प्राविधिज्ञ पनि हुनुहुन्छ आजका अतिथि। आज हामी अलि यो विषयमा बढी केन्द्रित हुँदैछौँ। अबलाई भने हामी उहाँलाई स्वागत गर्दैछौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छु।
मैले अगाडि भन्दै थिएँ, यो तपाईँहरूको समाज नेपाल कृषि अनुसन्धान परिषद सेवानिवृत्त समाजको केही समयदेखि होइन कि 3-4 वर्षदेखि यहाँहरूले स्थापित एउटा समाज साङ्गठनिक रूप सुरुवात गर्नुभएको छ। यो समाज चाहिँ किन आवश्यक भयो भन्ने यहाँले भन्ठान्नुभयो?
अब यो खास त यो समाज चाहिँ नि अब हामीले के भने रिटायर भइसक्यौँ। रिटायर भएपछि एउटा चाहिँ नि भेटघाट गर्ने थलो, खास उद्देश्य चाहिँ नि त्यो हो। अब हामी भेटघाट गर्ने नत्र कहिले पनि नहुने भयो यो भेटघाट। अब पेन्सन लियो, पेन्सन जाने ठाउँमा पनि चाहिँ नि हामीलाई चाहिँ नि अब अहिले केही एटिएम कार्ड दिइसक्यो भने पहिले किनभने एक हप्ताको टाइम राखेको थियो पेन्सन लिनलाई कर्मचारीलाई, अनि एक हप्ता त्यो लाइन बस्दाखेरि सबैमा त्यहाँ भेटघाट हुन्थ्यो कि। अब त्यो पनि हुने भएन। त्यो नभएपछि चाहिँ नि हामीले एउटा भेटघाट गर्ने थलो एउटा चाहिँ चाहियो र एउटा यसको खास उद्देश्य चाहिँ नि एउटा भेट बुढाहरूका चाहिँ नि अब रिटायर भएपछि त बुढै भइयो त नभनौँ, तर चाहिँ नि एक किसिमले चाहिँ नि अब सरकारले चाहिँ त अब हामीलाई चाहिँ नि रिटायरै गरिदिइसकेपछि त अब काहीँ त केही त भेटघाट गरौँ भन्ने उद्देश्य हो।
महेन्द्र सर, जस्तो कि मैले तपाईँलाई रोकेँ, यो समाज एउटा साङ्गठनिक रूप आवश्यक ठान्नुभयो, यहाँले सुरुवात गर्नुभयो, एउटा पाटो यतातिर रह्यो, लामो समय काम गर्नुभयो, करिब करिब यहाँले 30-35 वर्ष काम गर्नुभयो।
गरियो गरियो, त्यहाँ सबै रिटायरवाला त्यही स्थिति 30, 40, 35 वर्षभन्दा कमको त छँदै छैन नानी क्या।
यहाँले कहाँ कहाँ काम गर्नुभएको थियो?
अब मैले चाहिँ नि म चाहिँ खाद्य प्राविधिक फुड टेक्नोलोजी भएको नाताले चाहिँ नि मैले फेरि पहिलो अफिस चाहिँ नि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग हो। मैले सुरुमै त्यहीँ 30 सालदेखि काम गरेँ। हो मैले 20 वर्ष त्यहाँ काम गरेँ। 50 सालमा जुन चाहिँ समायोजनको जुन चाहिँ नि कन्सेप्ट आयो त्यो चाहिँ नि अनुसन्धानको लागि म चाहिँ नार्कतिर चाहिँ समायोजन भइयो। त्यहाँ आएर चाहिँ नि अब त्यहाँ सुरु गरेँ, त्यहाँ केही पनि थिएन हाम्रो यो पोस्ट हार्भेस्ट यो क्वालिटी इत्यादि खाद्य प्राविधिक सम्बन्धी केही पनि थिएन। खालि त्यति बेला के थियो भने खालि उत्पादन, अब अरू अरू कार्यालयहरू थियो, यो थिएन। र त्यहाँ समाजमा त्यहाँ आइसकेपछि हामी एकदम अन्यलो, हामी 3 जना 4 जना थियौँ। हामी अन्यलो, हाम्रो बस्ने ठाउँ छैन, कहाँ के भन्ने कुरा भयो, अलि समस्या भयो 2-4 दिन। अनि पछि उहाँहरूले एउटा ल्याबमा चाहिँ कतै न कतै व्यवस्था गरिदिनु। अब पछि बिस्तारै गरेपछि अब हाम्रो काम त त्यही हो। हाम्रो काम के गर्नुहुन्छ भने उत्पादनपछि अब यहाँ कुरा गर्दाखेरि खाद्य प्राविधिकको काम के हो भनेदेखि हामी उत्पादनमा चाहिँ होइन, तर उत्पादन गरिसकेपछि त्यसलाई के के गरेर चाहिँ त्यसको संरक्षण गर्ने, त्यसमा भएको चाहिँ नि पौष्टिक तत्त्वहरू अथवा चाहिँ नि त्यसलाई चाहिँ नाश हुनबाट चाहिँ जोगाउने इत्यादि कुराहरू हाम्रो चाहिँ नि भागमा पर्छ।
जस्तो कि मैले यहाँनिर जोड्न खोजेँ, लामो समयसम्म काम गर्नुभयो, तपाईँहरूको एउटा रिटायर लाइफ अवकाश प्राप्त पछाडि चाहिँ अलिकति तपाईँहरूलाई अरूले चिन्दैनन् अथवा वास्ता गरिन्न, तपाईँहरूको चाहिँ अब काम गर्ने समय सकियो, एउटा बुढ्यौलीपन लाग्यो भन्ने कुरा हुनसक्छ, अरू कुरा हुनसक्छ, तर तपाईँहरूको अस्तित्व पनि त अलिकति अवकाश पछाडि चाहिँ कम हो कि यो महसुस हामीले गरेको समयमा चाहिँ फेरि पनि तपाईँहरूको विज्ञ चाहिँ हामी सबैमा पुर्याउनु पर्छ भनेर फेरि हामीले तपाईँहरू जस्ता व्यक्तिलाई फेरि पनि ओझेलमा होइन, तपाईँहरू अगाडि आउनुपर्छ, समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ तपाईँहरूलाई आइडिया दिनुपर्छ भनेर हामीले यो सेयर गर्नको लागि पनि यो डेस्कसम्म तपाईँलाई बोलाएको छु मैले। आज अझै फरक अनुभूति मलाई पनि भइराखेको छ।
धन्यवाद, धन्यवाद। अब हाम्रो उद्देश्य पनि के हो भनेदेखि अब हामी त कृषिमा चाहिँ नि सबै भुक्तभोगी, अब त्यो नलेज चाहिँ नि अब यो संस्थाको उद्देश्य चाहिँ नि एउटा त्यो पनि हो, हामीले जानेका कुराहरू चाहिँ नि यो कृषक स्तरमा अझ पनि पुर्याउनु पुगेकै छैन, कति ठाउँमा त पुगेकै छैन होला। अलिकति चाहिँ हामीले जाने यत्रा वर्षको अनुभव, अब त्यो अनुभव मात्रै हामीले चाहिँ नि कसरी सेयर गर्ने, यो पनि चाहिँ नि सरकारलाई पनि चाहिन्छ भने हामी दिन तयार छौँ, विभागलाई चाहिन्छ कि मन्त्रालयलाई चाहिन्छ कि अब हाम्रो नार्कलाई, अब हाम्रो जस्तो विज्ञहरूको चाहिँ नि खाँचो चाहिन्छ, we are ready to help them भन्ने चाहिँ उद्देश्य।
अथवा अन्य कुनै सामूहिक कार्यहरू, प्राइभेट कम्पनीहरू हुन सक्छन्।
अन्य बस अब कति पनि एनजिओ आइएनजिओ थुप्रै छ, यो विज्ञको समूह भएको हुनाले उहाँहरूले पनि चाहिँ नि अब उहाँहरूलाई चाहिए अनुसारको चाहिँ नि अब सम्पर्क गर्नुभयो भनेदेखि लैजान सक्नुहुन्छ, खोज्नलाई उहाँलाई पनि सजिलो होस्, एउटा त्यो भयो। र अर्को एउटा कुरो के छ भनेदेखि उद्देश्य चाहिँ नि अब हाम्रो पनि आजभोलि के आयो भनेदेखि हकहितको कुरा आयो कि एउटा चाहिँ नि समूह भएपछि त एउटा समूह भएपछि चाहिँ मार्का पऱ्यो, भोलि कसैले चाहिँ नि पेन्सन पाउनुपर्ने मान्छेले पनि पाएको छैन कि कता कता के अन्याय भएको छ कि, त्यस्ता मान्छेलाई पनि यसो सहयोग, ए यसमा यस्तो गर्नुपर्छ भने त्यस्तोहरूलाई पनि हामीले सहयोग गर्ने हिसाब एउटा त्यो।
हकितको लागि चाहिँ एउटा साङ्गठनिक रूप चाहियो भन्ने कुरा भयो।
र अनिखेर चाहिँ नि भेटघाट गर्ने, बुढाहरू बस्यो गफसफ गरेर। अब हामीले चाहिँ विभिन्न किसिमको कार्यक्रम सञ्चालन गर्छौँ। अब हाम्रो उसमा कहिले चाहिँ टक प्रोग्राम गर्छौँ, विज्ञहरू ल्याएर गराउँछौँ। अब कहिले चाहिँ नि अब विभिन्न, अब कहिले चाहिँ अरू अरू साथीहरू ल न फलानु ठाउँमा जानु पऱ्यो, त्यहाँ चाहिँ कृषिको यस्तो ऊ भइरहेको, त्यहाँ अलिकति यसो छलफल गर्नेमा बोलाउँछन्, जान्छौँ। यही हो हाम्रो चाहिँ हेर्नुहोस् खासै हिसाब।
मैले अब यहाँनिर लामो समय यहाँहरूले काम गर्नुभयो, त्यो समय उमेर कसैको अलि बढी अलिकति कम होला, त्यो उमेरको उहाँहरूको हकबन्दी यति रहेन, अवकाशको समय रह्यो। त्योभन्दा पछाडि चाहिँ लामो समयसम्म काम गर्दा 2 दशक 3 दशक 4 दशकसम्म काम गर्दा चाहिँ एउटै सेक्टरमा एउटै फिल्डमा काम गर्दाको विज्ञता एक त हराउने भयो, अर्को कुरा चाहिँ खाली बस्न सकिन्छ र भन्ने कुरा पनि रहन्छ।
हो, यो मुख्य कुरा त्यही त, यो भेटघाट गर्ने र आफूसँग भएको नलेज सेयर गर्ने उद्देश्य चाहिँ नि यिनै हुन्। कहीँ न कहीँ त अब एउटा समूह भएपछि चाहिँ त एउटा बल पुग्छ नि, जहाँ जानलाई पनि जसलाई पनि यसो गरौँ भन्ने किसिमको आउँछ भन्ने हिसाबले नै यसलाई चाहिँ नि हामीले चाहिँ नि यो खोलेको हो। र चाहिँ नि अब ठाउँ ठाउँबाट बोलाउँछन् पनि, कहिलेकाहीँ बोलाउँछन्, जान्छन् साथीहरू आफ्नो आफ्नो विज्ञ अनुसारको, कसैलाई माटो विज्ञ छ भने माटो विज्ञको पठाइदियो, कसैलाई अब पशुको छ भने पशुहरूको जान्छन्, पशु आहारको छ भने उहाँहरू जानुहुन्छ। त्यस्तो किसिमले भइराखेको छ यो।
हरेक सेक्टरका विज्ञहरूको एउटा साङ्गठनिक रूप पनि भयो।
सेक्टरका विज्ञहरूलाई चाहिँ नि हामीले अनि हामीले के भनेको छौँ भने त्यो संस्थामा चाहिँ कसैले चाहिँ नि अब प्रोजेक्ट होइन, म चाहिँ प्रोजेक्ट ल्याउँछु यो मार्फत भन्नुहुन्छ भनेदेखि पनि उहाँले ल्याएर अब के विषयमा ल्याउँ, उहाँको विज्ञताको आधारमा उहाँले अब कसैलाई आफ्नो विज्ञता छान्नुहुन्छ, तपाईँले उ गर्नुहोस्, अब हाम्रो संस्थालाई चाहिँ नि 5-10% ओभरहेड अलिकति दिनुहोस्
आज लाग्छ महेन्द्रजी यो समाज आवश्यक छ।
भन्ने होइन। अब यो चाहिँ नि अलिकति रहेछ भन्ने कुरो अहिले हामीलाई पनि धेरै महत्त्व, किनभने नत्र कहिल्यै भेट नहुने। हेर्नुहोस् त बुढा, हामी चाहिँ रिटायर भएका साथीहरू
तपाईँहरूको समाज भेट हुने मात्रै त होइन, अहिले तपाईँहरूले दिनुभएको सेवा, तपाईँको विज्ञता हजारौँ लाखौँ किसानहरूलाई सेयर मात्रै गर्नुभयो भने लाखौँको भविष्यसँग, जिन्दगीसँग र यो क्षेत्रसँग रहने कुरा पनि भयो।
होइन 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 हो, यो चाहिँ नि धेरै नै अब हामीले पनि त्यही सोच हो। अब आज तपाईँले चाहिँ खोलिदिनु भयो, कुरा गरिदिनु भयो, अब हामीलाई पनि चाहिँ नि हाम्रो पनि उद्देश्य त्यही हो, हामीले जानेको कुरो जाओस् न, किनभने हामीले चाहिँ नि 30-40 वर्ष लगाएर लिएको नलेज जुन छ, अन्त अब पहिलेको नलेज र अब अहिलेकोमा त अलिकति ऊ होला, तैपनि चाहिँ नि त्यो जुन अनुभव छ त्यो अनुभव सेयर गर्न पायौँ भने पनि चाहिँ नि सायद फाइदै होला भन्ने हाम्रो चाहिँ नि एउटा त्यो उद्देश्य पनि हो।
तपाईँ खाद्य प्राविधिज्ञ पनि हुनुहुन्छ, लामो समय काम गर्नुभयो।
गरियो।
खाद्य सुरक्षाको हिसाबले चाहिँ अहिले नेपालमा कस्तो छ कृषि उपजहरूको अवस्था, अथवा चाहिँ यो समयमा चाहिँ उपभोक्ताहरूले चाहिँ कतिको चाहिँ राम्रो चिजहरू प्रयोग गर्न पाछन्?
ओहो, अब यो खाद्य जुन कुरा गर्नु हो, अब हेर्नुहोस् यो अब पहिलेको के थियो भने कन्ज्युम खालि उत्पादन गर्ने, उत्पादन गर्ने मात्रै थियो। अब उत्पादन गरिसक्यो त्यसलाई चाहिँ कसरी सुरक्षा गर्ने, संरक्षण गर्ने भन्ने कुरो कम थियो, एकदमै कमै थियो मिनिमम। त्यो कहिले पनि विचार पनि थिएन क्या पहिले। उत्पादन गर्ने, उत्पादन गरिसकेपछि त त्यसै भइहाल्छ नि, अब छेलो खेलो हुन्छ, मान्छे त्यसै खुसी हुन्छन्, तर त्यो होइन रहन्छ। अब यसमा धेरै तिता मिठा अनुभवहरू गऱ्यो हाम्रो कृषिका बागवानी विज्ञहरूले चाहिँ ठाउँ ठाउँमा लगायो भने जुम्लामा स्याउ लगाए, मुस्ताङमा स्याउ लगाए, यहीँ हेलम्बुमा स्याउ लगाए, आखिर त्यो स्याउले बजार पाएन। हेर्नुहोस् अब के गर्ने, किसानहरूको जब चाहिँ 5-7 वर्षपछि चाहिँ त स्याउ त यति फल्न थाल्यो, अब कहाँ लगेर बिक्री गर्ने, ठाउँ छैन, यातायात छैन, कतै छैन, ट्रान्सपोर्ट कहीँ केही छैन, धेरै ठुलो समस्या आएपछि चाहिँ नि अब केही न केही त गर्नु पऱ्यो। अनिखेर जहाँ गए पनि अनि ल अब खाद्यको काम आयो, खाद्य प्रविधि चाहियो त्यहाँ भनेर गयो। अब त्यहाँबाट के के हुन्छ, अब त्यसलाई कसरी सुरक्षा, एउटा स्टोरेज गरी सुरक्षा गर्नु पऱ्यो। अर्को चाहिँ त्यसबाट के के बन्ने परिकारहरू, प्रडक्टहरू बन्छन्, जस्तै स्याउबाट के के बन्छ, जुस बन्छ, जाम बन्छ, तपाईँको अर्को के अरे चाहिँ नि वाइनहरू बन्छ होइन, डिस्टिलरी प्रडक्टहरू बनाउन सकिन्छ होइन।
वाइनहरू बन्छ।
अब त्यो सरकारको त्यो उद्देश्य त होइन, वाइन बनाउने डिस्टिलरी खोल्ने त उद्देश्य त होइन, थिएन, तर त्यसलाई सदुपयोग त गरिदिनु पऱ्यो नि।
होइन।
अनि त्यो सदुपयोग गर्नको लागि चाहिँ हामीले विभिन्न किसिमको टेक्नोलोजी प्रविधिहरू अब जुम्ला हुम्ला अब ठाउँ ठाउँमा सबै जहाँ जहाँ चाहिँ नि यो क्राइसिस आउँछ त्यहाँ त्यहाँ चाहिँ नि हामीले चाहिँ नि दियौँ। र अब त्यो धेरै वर्ष अगाडिको कुरा, अहिले त ठाउँ ठाउँमा जुम्लामा बाटो पुगेर चाहिँ नि मुस्ताङमा स्याउ जता खान पाइराखेको छ है, अब त्यस्तो छ।
अहिले स्याउ हामीले काठमाडौँ बसेर खान पाइएछ।
तर यसको उद्देश्य के हो भने जुन के अरे त्यसलाई संरक्षण गरिदिनु पऱ्यो, हाम्रो चाहिँ नि प्रविधि त्यो दिनु पऱ्यो। उत्पादन भएको त्यसलाई जस्तै अब उत्पादन उहाँ त हुन्छ, त्यसलाई चाहिँ मार्केटसम्म ल्याउनलाई चाहिँ प्रविधि अरू चाहियो नि त। ट्रान्सपोर्टेसनको कस्तो खालको ट्रान्सपोर्टेसन, ग्रेडिङ चाहियो, तपाईँको चाहिँ नि अर्को के अरे प्याकेजिङको राम्रो व्यवस्था हुनु पऱ्यो। अरे तपाईँको एउटा अनुभव के छ भनेदेखि जुम्लाको स्याउ सरकारले चाहिँ यताबाट चामल लगिदिन्थ्यो अनि त्यहाँबाट स्याउ बोकिदिने, त्यो पैसा पर्ने थिएन किसानको, त्यो सहुलियत दिएको थियो। अब तपाईँको अब जुम्लामा गाउँलेले अब त्यो कसको त्यहाँ पनि पाउच उरायो ल्याएर चाहिँ नि राख्थे कि उनीहरूले, सरी है मैले हात पऱ्यो। अनि त्यसो गर्दाखेरि चाहिँ नि स्याउ ल्याएर राख्ने, स्याउ ल्याएर चाहिँ बोरामा ल्याएर कोचेर राख्थे उनीहरूले। हेर्नुहोस् त, बोरामा ल्याएर त्यो स्याउ चाहिँ त्यो बोरामा ल्याएर कति दिन राखेर कति दिनपछि प्लेन आएर लिएर जाँदाखेरि नेपालगञ्जमा जाँदाखेरि त आधीभन्दा मोर देन कुहिसकेका हुन्थे। अनि त्यसपछि अनि बजार खोज्न जान्थे जुम्लीहरू है। अब यो किसिमको समस्याहरू थियो। अब अहिले त्यो समस्या चाहिँ धेरै हटिसक्यो, अब धेरै टेक्नोलोजी आइसक्यो। पहिले सरकार एउटा थियो, अहिले एनजिओ आइएनजिओहरूले यो किसिमको टेक्नोलोजी धमाधम किसान उसमा पुऱ्याइराखेका छन् है। अब त्यो कति ठाउँमा हामीलाई पनि बोलाएर लगाएका छन् त्यो आइएनजिओ एनजिओहरूले चाहिँ नि गरे। अब अहिले धेरै नै चाहिँ नि अगाडि आइसकेका छन्। अब अहिले चाहिँ नि यो पोस्ट हार्भेस्टमा पनि चाहिँ नि सरकारले पनि न अब कस्तोसम्म आयो स्थिति आउँथ्यो भने ए ग्रेडिङ गर न भाइ, यो छान्नुपर्छ, कुइया सुइया यो साना साना मार्केटमा लैजानु हुँदैन। अब यो कसले खान्छ त, यो मार्केटमा लैजानु यहाँ कसले खान्छ भने ए अब पैसा तपाईँले चाहिँ राम्रो पाउँदैन भने कहाँ हुन्छ, यहाँ हुँदैन, यहाँ त राख्नै हुँदैन भन्छ नि, जस्तो पायो त्यस्तो लायो हाल्ने। अब अहिले अलिकति चाहिँ नि परिवर्तन आइसक्यो। हेर्नु अहिले टमाटरमा हेर्नु हो भनेदेखि टमाटरमा पनि ग्रेडिङ गरेको टक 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 गरेको किसिमको आउँछ। हार्भेस्टिङ कहिले गर्ने, अब रातो भएपछि गर्छन्। हेर्नुहोस् यहाँ हाम्रो मतलब धेरै टेक्नोलोजीको नो कम थियो कि त्यतिखेर। अब अहिले चाहिँ सबै कुरा जान्दै आएछन्। अब यो टमाटरको बारेमा त अब धेरै अब कहिले टिप्ने कहिले गर्ने भन्ने कुरा आइसक्यो, धेरै कुराहरू आइसकेका छन्।
अलिकति आइसकेको छ।
अहिले मार्केटमा हेर्दाखेरि हामीलाई पनि खुसी लाग्छ, अब त जानेछन् ए भन्ने कुराहरू त्यो देख्दाखेरि खुसी नै लाग्छ है।
एउटै ठाउँमा लामो समय एउटै सेक्टरमा काम गर्दा के हुने रहेछ?
होइन अब त्यो एउटै सेक्टरमा त तर काम चाहिँ परिकार फरक हुन्थ्यो नि त, कामको ऊ फरक, कहिले कहिले टमाटरमा गरिन्थ्यो अनुसन्धान है, टमाटर ग्रेडिङदेखि प्याकेजिङसम्म कस्तो कस्तो प्याकेजिङ चाहिँ के के गर्ने त्यो गरिन्थ्यो। अब त्यसको क्वालिटी के के छ, यसमा चाहिँ नि क्वालिटी कस्तो छ त्यो हेर्नु। यो चाहिँ यो टमाटर चाहिँ नि हाम्रो सस बनाउनलाई खानालाई टेबल टमाटो हो कि अथवा सस बनाउनलाई कस्तो किसिमको टमाटो चाहिन्छ, अब त्यो सबै क्वालिटी एनालाइसिस हेरेर हामीले त्यो गरिदिउँ। कहिले कफीमा गर्नु पर्थ्यो, कहिले जिन्जरको प्रब्लम, कहिले कफीको प्रब्लम, कहिले यो अलैँचीको प्रब्लम, अलैँचीको त्यस्तै प्रब्लम है, यो पोस्ट हार्भेस्टको प्रब्लम, धेरै प्रब्लम कि ल अब यो तपाईँको घाम अब अलैँची त सबै उसमा सुकाउने हो हेर्नुहोस् भट्टीमा है।
ड्रायर चाहियो।
अब त्यो बेलामा भट्टी अब मार्केट चाहिँ भएन भनेर उहिले राजाकै पालामा राजा निर्देशन भएको थियो 63 सालदेखि नै, यसो क्वालिटी चाहियो भनेर। अब त्यसमा चाहिँ कसरी दिने, त्यो डाइरेक्ट स्मोक कन्ट्याक्ट हुनु भएन, धुवाले चाहिँ गर्दा कालो भयो, यसको त रातो हुनुपर्ने। अब इन्टरनेसनल मार्केटमा त्यस्तो खोजे भन्दाखेरि अनि हामीले चाहिँ अब यसलाई के गर्ने, अब ड्रायर चाहियो भन्ने। अब त्यो बेलामा ड्रायरहरू बनाइयो हेर्नुहोस् है, यिनीहरू उनीहरू कृषि विकास बैङ्क हामी मिलेर चाहिँ खाद्य प्रविधि मिलेर चाहिँ ड्रायर बनायो। ठाउँ ठाउँमा चाहिँ नि अदुवा र अलैँचीमा चाहिँ नि हामीले पश्चिममा अदुवा, पूर्वमा इलाममा अलैँची त्यो ठाउँ ठाउँमा डेमोन्स्ट्रेसन बनाएर देखाइयो है। अब तर किसानले चाहिँ एडप्ट गर्न गाह्रो हेर्नुहोस् यो, किनभने पैसा खर्च गर्नुपर्छ, सरकार लगानी गर्नु पर्यो, सरकारले लोन पनि दिएको छ, लोन त तिर्नै पर्छ फेरि होइन।
ठुलो लगानी हो नि।
कति कति चाहिँ नि मार्जिन सरकारले गरेर तै पनि चाहिँ नि किसानले चाहिँ एडप्ट गर्न मानेको छैन। अब अहिलेसम्म पनि चाहिँ नि खोइ अब त्यति ड्रायरहरू त गइरहेका छन्, तर अझ पनि राम्रो कम्प्लिट भइसकेको छैन हेर्नुहोस्।
महेन्द्रजी, अब यो हिसाबले कुराकानी गर्दै गर्दा तपाईँहरूले काम गर्ने समयमा कृषिको उत्पादन राम्रो थियो, हामीले केही समय निर्यात पनि गर्थ्यौँ कृषि उपजहरू। आज पनि हामीले चिया कफी जस्ता जडीबुटी जस्ता वस्तुहरू आज हामीले निर्यात पनि गरेका छौँ। तर खाद्य कृषि उपजहरूको अहिलेको मात्रा हेर्ने भने खर्बौँका कृषि उपजहरू हामीले आयातित पर निर्भर रहेका छौँ। अब यहाँनिर चाहिँ उत्पादन बढाउनु आवश्यक छ,
छ मोस्ट एकदमै। अब यो चाहिँ नि अब हुन त मेरो विषय होइन, तैपनि अब आज किसान कृषिभित्र पर्ने हो, अब भन्नलाई चाहिँ नि पाइन्छ।
कृषिभित्र पर्ने विषय रह्यो।
किनभनेदेखि अब कृषिको उत्पादन चाहिँ अब पहिले पहिले थियो, बट कृषि हाम्रो पालामा कति साथीहरूले जागिर खाएर त्यो चामलको ग्रेडिङ गरेर चाहिँ त्यो कम्पनी खोलेर चाहिँ एक्सपोर्ट गर्नुपर्छ कि हाम्रो त्यो मिलिङ गरेर चामलमा यति प्रतिशत चाहिँ तपाईँको ब्रोकन छ, यति हेड राइस छ भनेर त्यो किसिमको चाहिँ दिनु पर्थ्यो। पूर्व मेचीदेखि पश्चिम महाकाल धेरै साथीहरूले जागिर खाए। अब हामीले ट्रेनिङ दिन्थ्यौँ, अनिखेर चाहिँ 2-3 महिना आएर ट्रेनिङ लिएर उनीहरू जागिर खान जाने, उहाँको चाहिँ नि कम्पनीको चाहिँ नि अब पुरा राम्रो प्राविधिक पैसा पनि राम्रो पाउँथे। त्यस्तो स्थितिको मान्छे अब अहिले आएर सबै झिलिमिली प्याकिङमा चाहिँ विभिन्न किसिमको चामल आइरहेको छ, देखिरहेका छौँ। अब उत्पादन त उत्पादन बढाउनै पर्यो, हेर्नुहोस् उत्पादन बढाउनु पनि पर्यो। र अर्को चाहिँ नि के भने उत्पादन गर्दा गर्दै जति
सरकारले 5 वर्षमा चाहिँ उत्पादन दोब्बर गराउने भनेर भनिराखेको छ, कति सम्भव होला नहोला के भन्नुहुन्छ?
गराउने भनेको छ, अब यो उत्पादन अब सरकारले आँटे त किन सम्भव नहुने, गर्नु पर्यो। र अर्को एउटा के भनेदेखि चाहिँ नि उत्पादन मात्र गरेर भएन कि उत्पादनपछि हुने जुन नोक्सानहरू छ 20% 25%सम्म हुन्छ। हेर्नुहोस् उत्पादनपछिको नोक्सान, उत्पादन तपाईँले गरिसक्नु भएको छ भने एक क्विन्टल 100 केजी गर्नुभएको छ भने 25% चाहिँ त नोक्सान भएको छ, त्यो लसेज भएर गएको छ। अब त्यसलाई चाहिँ नि हामीले मिनिमाइज गर्नु पऱ्यो, त्यो टेक्नोलोजी दिनु पऱ्यो, पोस्ट हार्भेस्ट टेक्नोलोजी हो त्यहीँ हुने हो, त्यो किसिमको टेक्नोलोजी दिनु पऱ्यो। त्यो दियो भनेदेखि चाहिँ नि अब अहिले पनि चाहिँ कति नोक्सान 2-4 लाख 4-5 लाख चाहिँ नि हाम्रो चाहिँ चामल चाहिँ पुग्दैन भन्छन् नि, यो अहिले आइरहेको छ धेरै त होइन, अरू त उत्पादन त 5-6 लाख चाहिँ पुग्दैन, 4-5 लाख चाहिँ अब त्यो उत्पादन बढाउने त हो नि, अब चैते धान लगाएर के गरेर भन्ने कुरा आइरहेको छ है।
कुरा आइराखेको छ,
अब त्यसको प्लस चाहिँ नि मैले एउटा के थप्छु भने जुन चाहिँ त्यो मिलिङ गर्दाखेरि जुन लस हुन्छ त्यसमा पनि विचार गर्नु पऱ्यो। पोस्ट हार्भेस्टको जुन मिलिङ भयो, अब हरेक स्टेपमा चाहिँ नि स्टोरेज भयो, तिनीहरूमा जुन लसेज हुन्छ त्यसलाई चाहिँ नि राम्रो प्रविधि दिएर त्यो मिनिमाइज गर्नु पऱ्यो भने
चुहावट चाहिँ त्यहाँनिर बढी भयो,
अनेक विभिन्न किसिमबाट चाहिँ चुहावट धेरै भइरहेको छ कि यसलाई चाहिँ नि मिनिमाइज गर्नु चाहिँ पोस्ट हार्भेस्ट टेक्नोलोजी चाहिँ नि अति आवश्यक र चाहिँ नि यसलाई चाहिँ नि युज गर्नुपर्छ।
आवश्यक छ। महेन्द्रजी, हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अब यहाँहरूको आगामी दिनको योजना के छ? अब रिटायर्ड लाइफ अथवा अवकाश प्राप्त पछाडि चाहिँ काम गरिराखेको खाली बस्ने कुरा पनि भएन, केही सेवा गर्न पाए हुन्थ्यो अथवा चाहिँ हामीले किसानहरूको लागि यो गर्दैछौँ भन्ने त्यस्तो योजना केही छ यहाँहरूको? अझै अहिले त साङ्गठनिक रूपमा पनि हुनुहुन्छ तपाईँहरू।
अब साङ्गठनिक अब यो चाहिँ नि हामीले बनाउँदैछौँ, भर्खर भर्खरका छौँ है, भर्खर भर्खर सुरु भएको छ, यो कुरा आइरहेको छ। कसरी चाहिँ नि उ गर्दाखेरि अब यो किसिमको चाहिँ अब मुख्य कुरा त गभर्मेन्टले उ दिनु पऱ्यो कि ए यस्ता विज्ञहरू छन् भने यताबाट के लिने हामीले, यिनीहरूलाई चाहिँ के दिँदाखेरि ठिक हुन्छ भने उहाँहरूले पनि सोधिदिनु भयो भनेदेखि चाहिँ हाम्रा रिटायरवाला साथीहरू त रेडी नै हुनुहुन्छ। किनभने जति पनि रिटायर भयो तपाईँको धेरै जसो त सबै आइएनजिओ एनजिओमा गइसकेका छन्।
जस्तो कि अहिले तपाईँहरूको समाजमा कुन कुन सेक्टरको वैज्ञानिकहरू हुनुहुन्छ अहिले?
हामी कहाँ चाहिँ नि कृषिको सबै सेक्टरका छन्, पशुदेखि लिएर अब यो र ऊ भन्दै म अब सबै सेक्टर सबै छन् साथीहरू त्यहाँ।
सबै सेक्टरका हुनुहुन्छ।
अब हामीभन्दा सिनियर पनि छन्, हाम्रा साथीहरू छन्, भर्खर भर्खर आएका छन्। अब धान गहुँ मकै अब यो तपाईँको रोगहरू भयो किरा अनेक सबैको छन्। ल यसमा यो र ऊ भन्ने नै छैन। तपाईँहरूलाई चाहिँ नि हामीले चाहिँ नि जुनै उसमा पनि हामीले चाहिँ नि हेल्प गर्न सक्छौँ।
अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
अब
अहिले देशभरबाट सबैले हेर्दै हुनुहुन्छ।
है अब यो अब कृषिमा चाहिँ नि सबैले चाहिँ नि लाग्नै पर्छ, अरू अरू उपाय नै छैन। अहिलेको गभर्मेन्टको चाहिँ नि ऊ पनि त्यही छ। अब तपाईँ हामी पनि बाँच्ने त यही किसानले नै। तर एउटा कुरा के गरिदिनुपर्छ भने मलाई भित्र मेरो आफ्नो पर्सनल हुन त गभर्मेन्टले पनि चाहिँ नि उ गरिराखेको, अब यत्रो विधि नदी नाला चाहिँ नि हामी कहाँ छ हेर्नुहोस्।
अब किसानले चाहिँ नि सिँचाइ गर्न पाएको छैनन्। अब यो चाहिँ व्यवस्था चाहिँ सिँचाइ जब गरिदियो भनेदेखि चाहिँ नि एउटा बाली हुने ठाउँमा 3 बाली गर्छन् उनीहरूले, 4 बाली गर्छन् बाबा। त्यो चाहिँ नि त्यो अब गभर्मेन्टमा चाहिँ नि गभर्मेन्टले अब गरी त राखेको छ भन्छन्, अब खोइ कता जम्मा 24-25 हजार चाहिँ नि हेक्टर मात्रै चाहिँ नि सिँचित क्षेत्र छ भन्छ। अब त्यतिले त कहाँबाट भ्याउँछ भने यो यत्रो नदी नाला छन्, यत्रो गरेर भयाभरको रिसोर्स त ती लगाइदिनु पऱ्यो नि गभर्मेन्टले। अब एउटा एउटा योजना गर्नलाई चाहिँ वर्षौँ वर्षौँ लगाइदिने, 25-30 वर्ष लगाएर कहिले चाहिँ नि हामीले चाहिँ त्यो किसानले कहिले उत्पादन कहिले सिँचाइ नभई त हुँदै हुँदै अहिले पानी आज हिजो रातभरि पानी परेको छ तपाईँको, उहाँ कति बगाएर ऊ भएर दुनियाँ हो, चाहिने बेलामा पानी आउँदैन, नचाहिने बेला यो किसिमको चाहिँ नि अब गभर्मेन्टले कसरी हुन्छ यो एउटा एउटा सिँचाइको लागि चाहिँ मेरो पर्सनल चाहिँ नि एकदम म चाहिँ जब सिँचाइ नै हुँदैन भने कहाँबाट उत्पादन गर्ने, एउटा पर्सनल एउटा एउटा
सिँचाइको लागि चाहिँ हामी अन्तिममा छौँ सटिकमा।
त्यो कफीको चाहिँ जुन आँप चौरमा पहिले सुरुवात भयो 33-34 सालमा गभर्मेन्ट सरकारले चाहिँ हामीलाई सिँचाइ गर्न कफी गर्नलाई चाहिँ सिँचाइ चाहियो सरकार भनेछन्, अनि हुन्छ भनेर दिएछन्, तर आखिर चाहिँ 4-5 दिएन। अनि पछि फेरि गएर कराएपछि उनीहरूले अलि कफी उत्पादन गरे। अनि है महेन्द्र वीरेन्द्र सरकार गएको बेला 40 सालमा सिँचाइ त्यहाँ दिएपछि कहाँ कफी बनाउने उनीहरूले, सबै धान खेती। अनि त कफी सफी काटेर चाहिँ नि धान गरी 3 बाली 4 बाली लाउनु थाल्यो। अब हामीलाई यतैबाट फाइदा भयो सर, हामी किन उ गर्ने नि भन्थे। अब यो किसिमको चाहिँ नि सिँचाइ चाहिँ नि भेरी इम्पोर्टेन्ट। अब त्यसपछि आएर
खेतीको लागि चाहिँ सिँचाइ आवश्यक छ भन्न चाहनुहुन्छ।
यो मेरो पर्सनल के यो नभइकन त कहिले होला भने जस्तो लाग्छ सर।
हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु।
हस् ल, धन्यवाद है। आज यो पहिलोचोटि यहाँ मलाई पनि मैले पनि मौका पाएँ। अब यो किसिमको आफूले जाने कुरो दुई चारवटा कुरा त मैले आज चाहिँ त्यति अब विषयवस्तु पऱ्यो भनेदेखि चाहिँ नि यसो
पक्कै पनि आफ्नो सर्भिस अथवा आफ्नो अनुभव चाहिँ सेयर
गर्न पाउँदा हामीलाई पनि खुसी नै लाग्छ कि हामीले जानेका कुराहरू।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले नेपाल कृषि अनुसन्धान परिषद सेवानिवृत्त समाज अहिले भर्खरै स्थापना भएको एउटा साङ्गठनिक रूप हो, वरिष्ठ वैज्ञानिकहरूको साङ्गठनिक रूप पनि हो। यसका अध्यक्षसँग हामी कुराकानी गर्दै थियौँ। महेन्द्र जङ थापा हुनुहुन्थ्यो। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजको लागि भने कृषि संवादको समय सकिसकेको छ। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा अवश्य उपस्थित हुन्छौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।